दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। उपनिर्वाचनका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ र आजबाट निर्वाचन हुने जिल्लामा आचार संहिता पनि सुरु भइसकेको छ। एक्ला एक्लै चुनाव लड्छौँ भन्ने केही राजनीतिक दलहरूले यो उपनिर्वाचनमा पनि गठबन्धन आन्तरिक रूपमा गरेको प्रश्न देखिन्छ र यो उपनिर्वाचनको परिणामले आउँदो 84मा कुन दलको अवस्था के हुन्छ भन्ने कुराको छनक पनि दिनेछ। मूलत आज हामी मुलुकको राजनीतिक अवस्थाका बारेमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता वीर काजी राई हामीसँग हुनुहुन्छ र उहाँ खोटाङबाट प्रतिनिधित्व गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अब तपाईँ कोशी प्रदेश खोटाङको नेता, राष्ट्रिय राजनीति र खोटाङलाई तुलना गर्ने हो भने अझ त्यसमा पनि सत्ता पक्षमा रहेको नेपाली काङ्ग्रेस जो छ यसको अन्तर्कलह सबैभन्दा बढी प्रकट हुने भनेको खोटाङमा।
हजुर
अहिले खोटाङमा नेपाली काङ्ग्रेसको अवस्था के छ?
हो, अहिले पार्टीको खास गरिकन आन्तरिक कुराहरूमा अलिअलि द्वन्द्व विवादहरू छन् हजुरले भने जस्तो। तर के छ भने पार्टी एउटा सुदृढ गर्नका निम्ति, पार्टी सङ्गठन बलियो बनाउनका निम्ति आफ्ना मतहरू जाहेर भएको, खास गरी त्यसलाई झगडा भन्नुभन्दा आफ्नो विचारहरू त्यहाँनिर राखिएको हो, विचारहरूको मन्थन गरिएको हो भन्ने मलाई चाहिँ लागेको छ।
सामान्य विचार मात्र भए त केही थिएन, तर तपाईँहरूको त काङ्ग्रेसको यसअघि महासमिति भएको थियो नि, त्यो महासमितिमा पनि तपाईँहरू चुनिएर आउन सक्नु भएन नि, तपाईँहरूलाई त आमन्त्रितका रूपमा बोलाउनु पर्यो।
हजुर हो,
त्यतिसम्म विवाद भयो त्यहाँ।
त्यहाँसम्म चाहिँ एउटा विवाद जस्तो देखियो खास गरिकन कृष्ण सर। त्यो चाहिँ स्वाभाविक एउटा प्रक्रियामा जानुपर्छ, पार्टी चाहिँ एउटा विधान र प्रक्रियामा चल्नुपर्छ भन्ने एउटा विचार हो। त्यहाँभित्र केही प्रक्रियाहरू नमिलेको हो भन्ने किसिमले केही समूहबाट चाहिँ त्यसको प्रक्रिया मिलेन, प्रक्रियागत रूपबाट जानुपर्छ भन्दा त्यहाँ हामी के अरे महासमितिको सम्मेलनको सम्मुखमा आइपुग्दासम्म हाम्रो त्यो विवादहरू टुङ्गिन सकेन। त्यसो भएको हुनाले त्यो थातिरहेको मात्रै हो।
विवाद अहिले पनि छ कि टुङ्गियो? अब
अब त्यो चाहिँ केन्द्रीय नेतृत्वहरूबाट त्यसलाई चाहिँ एउटा समाधान गर्ने बाटो निकाल्ने भनेर हामीलाई आश्वासन दिनुभएको छ।
अहिलेसम्म टुङ्गिएको छैन।
अहिलेसम्म भएको छैन।
त्यहाँ त अब खोटाङमा शेरबहादुर देउवाका मान्छे कि शेखर कोइरालाका मान्छे कि गुरु घिमिरेका मान्छे कि गगन थापाका मान्छे कि त्यही लडाइँ छ है तपाईँहरूको।
काङ्ग्रेस डेमोक्रेटिक पार्टी भएको हुनाले विचार समूहहरू खास गरिकन हुने नै गर्छ। विचार समूहमा हो स्वाभाविक केन्द्रको नेतृत्वमा कुनैको कसैलाई चाहिँ नेतृत्व मनपर्छ, कुनैलाई कार्यशैली कुनै मनपर्छ, स्वाभाविक। तर समग्रमा विचारको हिसाबबाट अब त्यसको मार्गदर्शन गर्ने क्षमताको हिसाबबाट हेरिने एउटा नेतृत्वको चयन गर्ने, छनौट गर्ने मान्छेहरूको स्वभावहरू हुँदो रहेछन्। त्यसभित्र अलिअलि देखिन्छ। अब संस्थागत रूपबाट नेता शेरबहादुर देउवा हुनुभयो, अब त्यसमा विचार समूहहरूबाट चाहिँ गगन थापालाई मन पराउने, अब शेखर कोइरालालाई कसैले मन पराउने भन्ने विचारहरू भएको हुनाले त्यो अलिअलि गुटगत रूपमा छुटिएको जस्तो देखिन्छ। तर समग्रमा काङ्ग्रेस पार्टीको एउटै फ्रममा बसेपछि एउटै विचारधारालाई हामीले स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ भन्ने कुरा त छँदैछ। त्यही गर्नु
तपाईँले पनि सिफ्ट गर्नुभयो नि, जस्तो तपाईँ त अब जिल्लामा एउटा चर्चित अनि मन पराइएको नेता, तपाईँ त्यहाँ जिल्ला सभापतिका रूपमा पनि फाइट गर्नुभयो, त्यो बेलामा शेरबहादुर देउवाको क्यान्डिडेटका रूपमा तपाईँले फाइट गर्नुभयो, पछि तपाईँ शेखर कोइरालाको क्याम्पमा जानुभयो, यसरी किन सिफ्ट गर्नुभयो?
हो। त्यहाँ त्यो चाहिँ कुरा भयो। खास गरिकन म लामो समयसम्म शेरबहादुर देउवाका लाइनमै उहाँलाई नेता मानेर मैले त्यहाँ धेरै सङ्घर्षहरू गरेँ, पार्टी सङ्गठनहरू, पार्टीको धेरै जिम्मेवारीहरू पनि निर्वाह गर्दै आएँ। तर पछिल्लो ताका त्यहाँ केही परिस्थितिहरू कुराहरू मिलेन, साथीहरूसँग त्यहाँ मिलेन। म स्वयं त सभापतिको क्याडर छु फेरि पनि, तर नहुँदा मैले चाहिँ शेखर कोइरालाका टिमबाट मलाई प्रदेशको सहमहामन्त्रीको प्रस्ताव आयो। ठिक छ, म त्यहीँबाट लड्छु, आखिर काङ्ग्रेसै त हो भन्ने किसिमले एउटा विचार समूह जति बेला चाहिँ नेतृत्व एउटा लिने प्रयास गरिन्छ, त्यो विचार समूहमा शेखर कोइरालाको टिमबाट म उठेको हुँ।
खोटाङमा त काङ्ग्रेस नै बलियो छ नि अन्य दलहरूभन्दा, होइन?
काङ्ग्रेस नै बलियो छन्, काङ्ग्रेस नै नेतृत्व। तर त्यहाँ आन्तरिक पार्टीमा मतभेदहरू साना मसिनाहरू छन्, ती कुरालाई समाधान गर्ने भने एक ढिक्का भएर जाने हो भने काङ्ग्रेस मजबुत छ, बलियो छ।
तर तपाईँहरूले त्यहाँबाट माओवादीलाई जिताएर पठाउनु भयो, प्रदेशमा पनि कलमलाई माओवादीलाई जिताउनु भयो। काङ्ग्रेस त यत्रो छ त्यहाँ, सानो, शक्तिशाली भएर के गर्ने, आकार त तपाईँहरूको सानो छ नि।
हो, अहिले कृष्ण सर त्यहाँनिर समस्या छ। अब केन्द्रको नेतृत्व, केन्द्रीय नेतृत्वहरूबाट त्यहाँ विवेक पुगेन, दृष्टिकोण पुगेन, त्यहाँ विश्लेषण हुनु सकेन भन्ने किसिमले त्यहाँ बिचमा हाम्रो एउटा समस्या पनि पार्टीमा आयो, काङ्ग्रेस पार्टीमा खोटाङमा। त्यहाँनिर मजबुत रूपबाट जितिने ठाउँ, निश्चित जितिने ठाउँ खोटाङ निर्वाचनमा, तर त्यहाँनिर काङ्ग्रेसलाई अपहेलित भयो, काङ्ग्रेसलाई बाइस गर्यो, काङ्ग्रेसलाई चाहिँ त्यहाँ काङ्ग्रेस सङ्गठन, काङ्ग्रेसको मनहरूलाई अपमान गर्यो भन्ने किसिमले एउटा त्यो निर्वाचनको ताका अलिकति विद्रोहीको भाव पनि बढ्यो, देखा पर्यो। त्यसो भएको हुनाले काङ्ग्रेस जितिने परिस्थिति हुँदाहुँदै हामी त्यहाँ हारिनु पर्यो। गठबन्धनको एउटा निर्णयलाई हामीले आत्मसात गर्नै पर्ने थियो, तर कुन ठाउँमा गठबन्धनमा कुन पार्टीलाई दिने भन्ने निर्णय चाहिँ त्यहाँ निष्पक्ष हुन सकेन भन्ने किसिमले त्यहाँ विद्रोह भयो। त्यसो भएको हुनाले अहिलेको परिणाममा काङ्ग्रेस सङ्गठनमा कमजोरी छ जस्तो देखिन्छ, तर धरातलमा यथार्थमा काङ्ग्रेस कमजोरी छैन।
अहिले तपाईँहरूलाई कस्तो लाग्छ? किनभने जसलाई तपाईँले जिताएर पठाउनु भयो, अब माओवादीबाट रामकुमार पासाङ हुनुहुन्छ होइन, उहाँलाई तपाईँले जिताएर पठाउनु भयो, माओवादी हँसिया हतौडा, हँसिया हतौडामा नेपाली काङ्ग्रेसका नेताहरूले भोट हाले।
जी हो हो हो
आज ती माओवादी, ती हँसिया हतौडा, ती रामकुमार त तपाईँको साथमा छैनन्, काङ्ग्रेसको विरुद्धमा छन्, विपक्षीमा छन्। तपाईँहरूले कलमलाई जिताउनु भयो, माधव नेपालको पार्टी एकीकृत समाजवादी प्रदेशमा, अब ती पनि तपाईँको साथमा छैनन्। हिजो तपाईँहरू चाहिँ पुरा नङमासु भएर उनीहरूलाई जिताउन लाग्नुभयो, आज तिनै व्यक्तिहरू, तिनै पार्टी, तिनै चुनाव चिन्ह तपाईँको अग्नेस्टमा छन्। कस्तो लाग्छ?
हजुर, यस्तो भयो कृष्ण सर, त्यहाँ माधव नेपालको कलमको यसलाई हामीले गठबन्धन क्षेत्र नम्बर कमा 1मा सहयोग गर्नुपर्ने भयो गठबन्धनको निम्ति, तर उहाँ त्यहाँ हामी जिताउन सकेन, उहाँ जित्नु भएन। त्यहाँ चाहिँ अपवादमा नेकपा एमाले जित्नुभयो प्रदेश कमा चाहिँ।
यस भोट हाल्नुभयो तपाईँहरूले।
अब त्यो ठिक हो। त्यहाँ यस्तो हुँदछ, त्यहाँ नेतृत्व स्वाभाविक के हुँदो रहेछ भने काङ्ग्रेसप्रतिको माया भइरहेको जनताले त्यहाँ चाहिँ भोट हानिरहेको बानीले त्यहाँ अन्य कलमलाई
आज माओवादीलाई, कलमलाई, यिनीहरूलाई भोट हालेकोमा तपाईँहरूलाई पछुतो छ कि छैन?
हो। अब नेतृत्वहरूको यो कमजोरी भन्छु। त्यहाँ हाम्रो निर्वाचनको ताका पनि एउटा विषय, केही विषय उठ्यो, हामी गठबन्धन नगरिकन सिङ्गल लड्ने, काङ्ग्रेसको आफ्नो जति अवस्था छ आफै लड्ने भन्ने पनि विषयहरू उठेको थियो, तर त्यो निर्णय हुन सकेन। अन्तत गठबन्धनमै लड्ने निर्णयमा पुग्यो र गठबन्धनबाट लड्यो। तर अहिले कार्यशैली हामीले गर्नुपर्ने काम यो एज अ कार्यकर्ता त्यहाँको लिडर्स भएपछि जनताको विषयमा बोल्नुपर्ने हुन्छ, विकासको निर्माणका साझा कुराहरूमा लड्नुपर्ने मागहरू हुन्छ, त्यहाँ भन्नुपर्ने हुन्छ। त्यति बेला नेतृत्व के हो भने सांसदीय प्रणालीको एउटा सिस्टममा सांसद नै त्यसको विकास निर्माणका कुरा, सांसदले नै त्यसको पहल गरिदिनु पर्ने भएको हुनाले त्यसमा चाहिँ स्वाभाविक अप्ठ्यारो छ। त्यसो भएको हुनाले त्यसले चाहिँ केही अप्ठ्यारो निश्चित रूपमा लिएको छ र त्यसलाई चाहिँ अलिअलि हजुरले भने जस्तो त्यो ग्लानी भएको छ। तर हामीलाई के बाध्यता हो भने एउटा नेतृत्वले गरेको निर्णयबाट बाहिर जानु सकिन्न थियो, गरियो, तर अहिले वस्तुत अप्ठ्यारो छ।
तपाईँले पटक पटक नेतृत्व भनिरहनु भएको छ। अब नेपाली काङ्ग्रेसको नेतृत्व भनेपछि सबैले बुझ्ने भनेको शेरबहादुर देउबा हो नेतृत्व सभापति, तर काङ्ग्रेसको नेतृत्व एउटा सामूहिक एउटा नेतृत्वमा अगाडि हिँडेको पार्टी भएको हुनाले यो त बहुपदमा छ नि नेपाली काङ्ग्रेस। त्यहाँ त उपसभापतिहरू छन्, महामन्त्रीहरू छन्, त्यत्रो सिङ्गो केन्द्रीय समिति छ। काङ्ग्रेसले केही निर्णय गर्दाखेरि बैठक बसालेर निर्णय गर्ने गर्छ, तर शेरबहादुर देउबालाई मात्रै दोष दिने काम किन हुन्छ?
हो, काङ्ग्रेस पार्टी चाहिँ एउटा सामूहिक नेतृत्वमा जाने भन्ने एउटा निर्णय गरेको छ र त्यो सामूहिक नेतृत्व हुन्छ भन्ने एउटा मान्यता छ। तर अब चलन चल्ती अहिले के छ भने अब संस्थागत रूपबाट सभापति नै अब सर्वोपरि सभापति नै सम्पूर्णता निर्णय भन्ने कुरा एउटा मान्यता भएको हुनाले अब नेतृत्वको कुरामा चाहिँ मैले त्यो भनेको, तर सामूहिक नेतृत्वको निर्णयहरू गर्ने एउटा पद्धतिहरू आएको छ, त्यो प्र्याक्टिसमा पूर्णता पाइसकेका छैन, तर स्वाभाविक अलिअलि भएकै नै पनि छ। तर अब नेतृत्वभन्दा चाहिँ सभापति नै, संस्था नै सभापति भएको हुनाले संस्था सभापतिलाई नै बढी त अङ्गीकार गरिन्छ।
खोटाङको मामिलामा पनि शेरबहादुर देउबा जवाफदेही हुनुपर्छ।
निश्चित रूपमा लिडर्सहरू हुने हो, केन्द्रीय नेतृत्वहरू हुने हो हजुरले भने जस्तो, तर अब त्यसमा चाहिँ प्रमुख त सभापति नै हो।
अब मुख्यतः एउटा कुरा, कोशी प्रदेशकै नेता हुनुहुन्छ शेखर कोइराला, विराटनगरबाट उहाँ आउनुभएको, उहाँ कोइराला परिवारको। तपाईँले आफैले भन्नुभयो म पहिला देउबाको क्याम्पमा थिएँ, अहिले शेखर कोइरालाको क्याम्पमा छु भनेर तपाईँ प्रदेशमा सहमहामन्त्री पनि लड्नुभयो।
हो हो
अब शेखर कोइरालाको राजनीतिक शैली हेर्नुहोस् न, अहिले एमालेसँग सहकार्य गर्नुपर्छ अथवा एमालेसँग सहकार्य जो अहिले भइरहेको छ, यो चर्को रूपमा आवाज उठाउने नेता हुन् शेखर कोइराला। जति बेला माओवादीसँग काङ्ग्रेसको गठबन्धन थियो, कोशीमा त उहाँले प्र्याक्टिस नै गर्नुभयो, केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु भयो पार्टीमा विद्रोह गरेर।
हो हो।
अब अहिले काङ्ग्रेस एमालेको सरकार बनेको छ, प्रदेशमा छ, केन्द्रमा छ, होइन? शेखर कोइराला फेरि विरोध गरिरहनु भएको छ। तपाईँले रोजेको नेता, तपाईँले चुनेको नेता, जसलाई तपाईँ आदर्श मानेर उहाँको क्याम्पमा बस्नु भएको छ, उहाँको राजनीतिक शैली ठिक छ?
अहिले डाक्टर साहबले एउटा विषय उठाइरहनु भएको, जति बेला हजुरले भन्नुभयो विद्रोह गरेर त्यहाँ चाहिँ माओवादीका एउटा निर्णय भएको, केन्द्रीय समितिको एउटा समझदारी गठबन्धन निर्णय भएको माओवादीबाट भएको थियो, त्यहाँ उहाँले विद्रोह गर्नुभयो, हुन सकेन, पुनः त फेरि केदार कार्कीजी हुनुभयो केन्द्रीय। त्यति बेला उहाँले अलिअलि विद्रोह गरेर एउटा परिणाम त आफ्नो पक्षमा आयो त्यो, तर के छ भने पार्टीको एउटा संस्थागत निर्णयहरूमा त्यो अलिकति चाहिँ मिलेन, किनभने एउटा विषय बहस र छलफलबाटै ल्याउनु पर्छ।
उहाँको अडान लामो समय चलेन, उहाँले विद्रोह गर्नुभयो।
हजुर हजुर।
त्यसपछि प्रचण्ड र शेरबहादुर देउवासँगै एउटा चिरकटोमा हस्ताक्षर गरेर तोम शरणम गर्नुभयो। अब आज एमालेसँग बनेको छ, यो त खास गरी शेखर कोइरालाले उठाएको आवाज हो। दुई ठुला दल मिलेर यो देशलाई राजनीतिक स्थायित्व दिनुपर्छ, निर्वाचन प्रणाली लगायत राजनीतिमा देखिएका समस्याहरू सुधार गर्नुपर्छ भन्ने शेखर कोइरालाको आवाज हो। जब एमालेसँग सहकार्य भयो उहाँ विरोधमा उत्रिनु भएको छ।
कृष्ण सर, अब डाक्टर साहब शेखर कोइरालाले खास गरेर अब त्यहाँ विद्रोह गर्नुभयो, त्यो एउटा आफ्नो अस्तित्वको निम्ति पनि छ, किनभने कोशी प्रदेश अब उहाँ सभापतिको प्रत्याशी सभापति उठिसक्नु भएको, लडिसक्नु भएको, अब कोशी प्रदेश चाहिँ स्वाभाविक रूपमा आफ्नो नेतृत्वबाट त्यहाँ हुनुपर्छ भन्ने कुरा माग स्वाभाविक आफ्नो अस्तित्वको निम्ति हुन्छ नै लिडर्समा। तर रह्यो कुरा अब त्यहाँनिर उहाँले तर अन्ततः एउटा डेमोक्रेटिक प्रोसेसमा उहाँ संवाद र छलफलमा बस्नुभयो, एउटा सम्झौतामा पुगेर एउटा निर्णय गर्नुभयो, त्यो पक्ष नै अब सकारात्मक हो भन्ने मान्नुपर्छ।
तर तपाईँहरूको प्रदेश पनि साह्रै अशान्त छ। अब कोशी प्रदेशमा भर्खरै हामीले चर्चा गऱ्यौँ, नेपाली काङ्ग्रेसका पनि घङ्गडा नेताहरू हुनुहुन्छ, एमाले माओवादीकाहरू पनि हुनुहुन्छ, तर कोशी प्रदेशमा पहिचान पक्षधर नेताहरू, पहिचानवादीहरू भनेर जो एउटा समूह आएको छ, उसले अस्ति उपनिर्वाचनमा पनि देखाइदियो।
हो।
यो पहिचान पक्षधर समूहका कारण कोशी प्रदेश अशान्त छ र त्यसमा पनि काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरू चाहिँ पुरै त्रसित छन्। केही केही नेताहरूलाई त घर जान पनि मुस्किल छ। यो पहिचानदारी पक्षधरहरूको त्यहाँ उनीहरूले निर्वाह गरिएको भूमिका र यसले त्यो प्रदेशमा पारेको असर र यसले निम्त्याउन सक्ने परिणाम कस्तो लाग्छ तपाईँलाई?
अब लोकतन्त्रमा आफ्नो अस्तित्व अब त्यहाँ खास गरिकन कोशी प्रदेशको एउटा झगडा र माग के हो भने त्यहाँ अहिले पहिचान पनि एउटा विषय एउटा सशक्त रूपबाट उठेको छ। पहिचान भन्ने विषयहरू अब भूगोल क्षेत्र अहिले समाज नेपाली समाजमा अलिअलि उठिरहेको यो विषय अन्ततः यसले कति पूर्णता पाउँछ र यो दीर्घकालीन रूपमा यो कति फाइदाजनक छ त्यो त भन्न म सक्दिनँ।
नै पहिचानवादीहरूको आन्दोलन ठिक छ कि छैन?
तर पहिचानवादीहरूले जुन आफ्नो त्यहाँ खास गरिकन पहिचानवादीहरूले आफ्नो अस्तित्वको निम्ति एउटा आफ्नो नाम राखोस् भन्नेलाई त्यति नकारात्मक त म लिन्न, तर यसले दीर्घकालीन असर के पुर्याउँछ भन्ने कुरामा चाहिँ सोच्नु परेछ। जस्तो मै आफै जनजातिको छोरो भएँ है, म जनजातिको छोरो मात्रै होइन, एउटा भाषिक के अरे किराँत राईहरूको एउटा केन्द्रीय नेतृत्व केन्द्रीय अध्यक्ष नै छु र त्यो प्रेसर मलाई नै पनि छ हाम्रो।
हो,
अब तर मैले के रूपबाट हेर्नुपर्छ भने त्यहाँ अस्तित्वको निम्ति लोकतन्त्रमा भाषा, संस्कार, संस्कृति, आफ्नो वेशभूषा, चलन हुनुपर्छ, त्यो मेरो मान्यता छ र त्यसमा आफ्नो पहिचान र अस्तित्व पनि नेपाली जनताहरूको निम्ति राख्नुपर्छ, त्यो चाहिँ संविधानले नै त्यसलाई चाहिँ उल्लेख गरेको, परिभाषा गरिसकेको अवस्थामा। तर रह्यो त्यो हामीले पहिचान मागिरहँदा त्यहाँ हामीले त्यसको शासकीय स्वरूपमा कस्तो किसिमको संरचना हुनुपर्छ त्यसमा सबैले समानता हुने किसिमको, सबै अट्ने किसिमको हुनु जरुर छ।
यो पहिचानको नाममा
तर के हो भने
कोशी प्रदेशमा पहिचानको नाममा जातीय द्वन्द्व भड्काउने खेल त होइन,
त्यो हुनुहुन्न, त्यो पक्षमा चाहिँ म छैन।
हो कि होइन? त्यो
त्यो पक्षमा चाहिँ किन म छैन भने सबैको अस्तित्वले स्वीकार गर्नु। कोशी प्रदेशमा त्यहाँ समग्र जनजातिहरू मात्रै छैनन् नि, त्यहाँ आदिवासीहरू मात्रै छैनन्, किराँत राईहरू मात्रै छैनन्, होइन, लिम्बूहरू मात्रै छैनन्, त्यहाँ नेवार हुनुहुन्छ, छेत्री बाहुन हुनुहुन्छ, तामाङ शेर के अरे अरू थरीकाहरू पनि हुनुहुन्छ, होइन। त्यो सबैलाई सम्मान हुने किसिमको राज्यले चाहिँ एउटा सम्बोधन गर्नै पर्छ। तर त्यसको निम्ति उहाँहरूले अहिले आन्दोलनकारीहरूले, पहिचानवादीहरूले मागे जस्तो, हजुर,
उहाँहरू त कोशी प्रदेश कब्जामा लागिसक्नुभयो, अब विराटनगर कब्जा गर्ने, कोशी प्रदेशको नामै फेर्ने, त्यसपछि कोशी प्रदेशमा सफलता लिएपछि यो आन्दोलन देशभर फैलाउने।
त्यसले मुलुक चाहिँ अशान्ततिर जान्छ, त्यो गर्नुहुन्न। त्यहाँ पहिचानवादीहरूको मागलाई पनि कुन किसिमले सम्बोधन गर्नु सकिन्छ त्यो किसिममा जानुपर्छ राज्य। तर
कोशी प्रदेशको नाम फेर्नुपर्छ पर्दैन?
मलाई लाग्छ,
किराँत प्रदेश त्यस्तै छन् नि नामहरू प्रस्ताव गरिएका।
हो मलाई लाग्छ, मेरो नेता, हाम्रो नेता, नेपाली काङ्ग्रेसको पार्टीका नेता बीपी विश्वेश्वर प्रसाद कोइरालाले एउटा भन्नुभएको सम्झना मलाई याद आउँछ अहिले। त्यति बेला राजा महेन्द्रले एउटा सुधारेको पञ्चायतको व्यवस्था म ल्याउँदैछु पिएम, अब तिमीले के भन्छौ भनेर सोध्नु भएछ। त्यति बेला उहाँले सरकार तपाईँले जुनै पनि नाम जे पनि ल्याउनु भए पनि हुन्छ, त्यहाँभित्र मूल मैले वस्तु हेर्ने भनेको त्यसको शासकीय स्वरूप, त्यहाँभित्र जनताले पाउने अधिकार, जनताले पाउने न्याय के हो हेर्ने मूल विषय मैले त्यो हो। नाम तपाईँले जे राख्नुहोस् मलाई फरक छैन भनेर उहाँले प्रत्युत्तर दिनुभएछ। त्यस्तै त्यहाँभित्रको नाम राख्दा, कोशी प्रदेश राख्दा सबै मान्छेलाई के अहिले के मेरो विचारमा त्यो पनि एउटा हाम्रो अस्तित्वमा रहेको आफ्नो धरोहर सम्पत्तिको रूपमै छ कोशी। तर त्यसमा अझै जनताले, त्यहाँको जनताले के अरे तपाईँको किराँत प्रदेश, किराँत नाम मागिदिँदा, त्यसमा नाम चेन्ज गर्नु मागिदिँदा गरिदिँदा राज्यले त्यत्रो ठुलो क्षति चाहिँ होला जस्तो लाग्दैन मलाई। कारण तर त्यो विषयभित्र त्यहाँभित्र कति समानता छ, त्यहाँ कति चाहिँ तपाईँको शासकीय स्वरूपको रूपमा चाहिँ समान न्याय छ, त्यो हेर्ने त्यो हो। त्यहाँ जनपिसपूर्ण कति छ हेर्ने त्यो हो।
कोशी प्रदेशको सट्टा किराँत प्रदेश राखेर यदि पहिचानवादीहरू चित्त बुझाएर बस्छन् भने यो प्रस्ताव राज्यले मान्दा हुन्छ।
अब त्यसमा दिँदा हुन्छ, मेरो चाहिँ भने दिँदा हुन्छ,
किराँत प्रदेशको नाम राख्दैमा, किराँत प्रदेश त्यो नाम फेर्दैमा त्यो विकासका हिसाबमा, सामाजिक हिसाबमा, न्यायका हिसाबमा, समृद्धिका हिसाबमा कायापलट हुने हो र?
हो हुँदैन, हुँदैन, त्यो कुरामा हुँदैन। त्यहाँ त सबै तहका, सबै समूहहरू, सबै जाति, सबै संस्कारका, सबै वेशभूषाका समाजहरू एक ठाउँ नउभिकन, जागरुकता नभएकन, सामूहिकतामा नउभिकन त विकास निर्माण सम्भावना छैन।
तर यो मामिलामा एमालेको अलि फरक धारणा छ नि। एमाले त एकदम रिजिड छ। एमालेका नेताहरूलाई घरै पुग्न दिँदैनन् त्यहाँ। उनीहरू त यो जातीय विद्रोह, जातीय आन्दोलन, साम्प्रदायिक द्वन्द्व सिर्जना गर्ने एउटा बहाना मात्रै हो भनेर उनीहरू बुझ्छन्।
हो, त्यो त्यस्तो रिजिड हुनुहुन्न। जनताको सेन्टिमेन्ट भावनालाई, जनताको मागलाई, जनताको चाहनालाई, किनभने एकापक्षीय त्यहाँ चाहिँ
यसो छ, जनताको भावना पनि कसरी भन्नुहुन्छ? कोशी प्रदेश पनि जबरजस्ती नाम राखिएको होइन नि, यो त प्रदेश सभाले पास गरेको कुरा हो।
हो एउटा नीतिगत रूपबाट चाहिँ त्यो हाउसबाट भएपछि त्यसलाई संशोधन गर्न सकिने नर्मल्ली हाम्रो आन्दोलनकारीहरूले गरे जस्तो सजिलो चेन्ज हुँदैन, त्यो स्वाभाविक त्यसको प्रक्रिया छ, फेरि त्यसको उसमै जानुपर्छ, नसकिने पनि होइन। तर रहेको कुरा के भने राजनीतिक डायलग गर्नु पर्यो, त्यहाँ चाहिँ सबै दलको कन्भिन्स गर्यो, त्यहाँ मान्य सांसदहरूसँग चाहिँ एउटा कन्भिन्स गर्नु पर्यो, मत हाल्ने अवस्थामा पुर्याउनु पर्यो, हुँदा त्यसरी हुने हो। तर आन्दोलन मारकाटबाट, त्यहाँबाट हत्या हिंसाबाट, अराजकताबाट, त्यस्तो अस्थिरताबाट त हुँदैन त्यो पक्ष। तर त्यसको बाटो नभएको भन्ने होइन, हजुर
पहिचानवादीहरूले पनि आफ्ना माग मुद्दाहरू राख्नु छ भने शान्तिपूर्ण तरिकाले राख्नु पर्यो। कसैको निम्ति खाल्डो खन्ने, कहीँ तोडफोड गर्ने, कहीँ बम पड्काउने, नेताहरूका गाडीमा ढुङ्गा मुढा गरेर यो आन्दोलन सफल हुँदैन।
हो हुँदैन। त्यसो भएको हुनाले अहिले आन्दोलनकारीहरूले यो 2 गतेबाट, आज 2 गते होइन सर, आजबाट त्यहाँ आन्दोलन सुरुवात छ।
हो,
हामीलाई पनि आह्वान,
मङ्सिर 5 गते त विराटनगर कब्जा उनीहरूको घोषित नीति छ।
हजुर आह्वान आज गरिरहनु भएको छ। म पनि एउटा संस्थाको, एउटा समूहको एउटा केन्द्रीय अध्यक्ष भएको हुनाले मलाई पनि एकदमै प्रेसर छ होइन। त्यसको उदाहरण चाहिँ अब यो अहिले नेपालमा उठिरहेको यो जातीय विषयहरू, आफ्नो अस्तित्वको कुराहरू, भाषा संस्कृतिको नाममा उठिरहेको आन्दोलनहरूले मधेस आन्दोलनबाट म एउटा के अरे शिक्षा लिन चाहन्छु। हाम्रो नेता उपसभापति विजय गच्छदार, उहाँ काङ्ग्रेसको एउटा हस्तीको रूपमा मानिन्छ, उहाँको तराई क्षेत्र हुनुहुन्थ्यो। जति बेला आन्दोलन भयो उहाँ काङ्ग्रेसको एउटा महामन्त्री हुनुहुन्थ्यो के है। तर उहाँ चाहिँ पछि उहाँलाई के बाध्य हुनुभयो भने उहाँ जतिले त्यो आन्दोलनको विषयमा बहस गर्नुभयो, जातीय पक्षमा सरकारसँग बहस गरे पनि त्यसमा चाहिँ जनताको विषयमै अब उठिदिए पनि जनताले विश्वास गर्नु, त्यो मधेस दलमै प्रवेश नगरिकन, मधेस समूहको आन्दोलनमै प्रवेश नभइकन उहाँले त्यहाँ धर पाउनु भएन र उहाँको पनि तपाईँले भन्नु चाहिँ घर प्रवेश गर्ने सक्ने अवस्था जस्तो नभएपछि उहाँ त्यहाँबाट प्रवेश, अन्तत त्यो आन्दोलन एउटा ठाउँमा गएर टुङ्गियो। त्यसपछि उहाँ पुनः काङ्ग्रेसमा प्रवेश गर्नुभयो। अहिले हामी लिडर्सहरूलाई तिमीहरू बोल्दैनस्, यो हाम्रो मागमा, तिमीहरू हाम्रो आन्दोलनमा आउँदैनस्, तिमीहरूको पनि खैर छैन, बास छैन भन्छन्, त्यो स्वाभाविक। तर हामीले त्यसको बिचमा जनताको मागलाई पनि सम्बोधन हुने अधिकार पनि प्राप्त हुने किसिमले
अब यसमा चाहिँ दलहरूको भूमिका कस्तो भेट्नुहुन्छ क्या? किनभने जनताले उठाएका मागहरू जस्ताको त्यस्तै न्यायपूर्ण, त्यो राष्ट्रको पक्षमा, जनताको पक्षमा निष्कपट तरिकाले कुनै कपट नराखेर असल नियतका साथ हो भने ती मागहरू पुरा गर्नुपर्छ। तर राजनीतिक दल र नेताहरूले त्यसमा खेल्ने गर्छन्।
हो।
जस्तो माओवादीको भूमिकालाई हेर्नुहोस् न, पहिचानवादीहरूलाई उचाल्ने पनि माओवादी देखिन्छ, यता संसदबाट पास गर्ने कुरामा पनि केन्द्रमा राजनीतिक दल र नेताहरूसँग टाउको मिलाउने काममा पनि उसको भूमिका देखिन्छ कोशी प्रदेशका सवालमा। अब अहिले केन्द्रमा निर्वाह गरिएको माओवादीको भूमिका र कोशीमा माओवादीले निर्वाह गरिएको भूमिकाका सम्बन्धमा तपाईँलाई कति चित्त बुझिएको छ?
हो, यहाँनिर चाहिँ अलिकति कुरा छ।
छोटकरीमा।
खास गरी यो यस्ता जातीय कुराहरू, अधिकारका कुरा ठिक हो, तर क्षेत्रगत भूगोलका कुराहरू, मागहरू, आफ्नो राज्य माग गर्ने कुराहरू माओवादी आन्दोलनबाट खास गरी इस्यु सुरु भयो। त्यहाँबाट त्यो चर्को रूपमा आज राज्यले ठेगान सम्बोधन गर्नै नसक्ने अवस्थामा जनताको माग बढेर गयो। तर अधिकार हुनुपर्छ, आफ्नो संस्कार संस्कृतिको संरक्षण हुनुपर्छ, आफ्नो पहिचान हुनुपर्छ त्यो कुरामा। तर यो चाहिँ विशुद्ध आज चाहिँ मुलुक नै फुटाउने किसिमका, प्रदेश फुटाउने किसिमका सम्मानका परिस्थिति चाहिँ माओवादीहरूका आन्दोलनका कारणले, माओवादीको एउटा मागको कारणले भएको हो। त्यो नत्र डबल स्ट्यान्ड।
डबल स्ट्यान्ड देखियो उसको,
अहिले त्यो हिसाबबाट उहाँले त कोशी प्रदेशको रूपमा प्रश्न धारणा आउनु परेन, हो भने हो, होइन भने होइन भनिदिनु पर्यो होइन। जति बेला अनि लिम्बुवान प्रदेश भन्यो, किराँत प्रदेश भन्यो, शेर्पालुङ भन्नुभयो है, त्यसो हो भने त्यो माग अहिलेसम्म नै सरकारसँग उहाँहरूले चाहिँ एड्रेस गर्नका निम्ति लडिदिनु पऱ्यो नि त, भनिदिनु पऱ्यो नि त।
यता पनि हो भनेको छ, उता पनि हो भनेको छ।
बिचमा उहाँहरू किन मौन हुनु? फेरि भर्खरै अहिले प्रचण्ड नेता हुन्, देशको, उहाँ देशकै नेता हुन्, तर उहाँले चाहिँ यही कुरा द्वैत चरित्रको कुरा गरिरहनु भएको छ। पहिले बिर्सिएको विषयहरू अब हामीले गल्ती गऱ्यौँ, फेरि जनताको पक्षमा लड्दैछौँ भने यो ठिक कोशी प्रदेशको आन्दोलन उहाँको के रहेछ त्यहाँनिर हेर्न बाँकी छ।
भिड्काजी सर, अब आजलाई समय सक्यो, छलफल गर्दै गरौँला। Thank you very much.
ए धन्यवाद छ यहाँको प्राइम टेलिभिजनका समूहलाई पनि मेरो तर्फबाट धन्यवाद छ। नमस्कार।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता वीरकाजी राई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।